भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई एक नेपाली जो भारतीय सेनामा संलग्न थिए उनले लेखेको यो पत्र जुन रातोपाटीमा प्रकाशित थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, अभिवादन। बाहिरबाट हेर्दा आराम र बिल्कुल शान्त छु, तर अन्तर्यमा अति विचलित र अशान्त छु। तपाई पनि यस्तै अवस्थाबाट गुज्रिरहनु भएको होला भनी अनुमान गर्दछु। तपाईलाई यो पत्र एक भारतीय गोर्खा सेनाको तर्फबाट कोर्दैछु, तर यति बेला बाबाको अस्वस्थताका कारण आफ्नै प्यारो मातृभूमि नेपालमा घर बिदामा आएको छु। आफ्नो प्राणको बाजी राखेर विदेशी भूमिमा लडेको मैले नेपालमा आउन साथ भारतका कारण थुप्रै किसिमका दुःख पाउन थाले। बिरामी बाबुलाई अस्पतालसम्म लैजाने गाडी छैन, बले अस्पताल लगियो, औषधि छैन, यातायातका कारण डाक्टरको समय प्रभावित भएको छ। बाबाको केस जटिल छ, अस्पतालमा अक्सिजन ग्यास समेत छैन, आइसियु बन्द छ। जुन बाबाले तपाईको सेनामा सङ्गठित हुने छोरो जन्माए, छोरो विदेशी भूमिमा लड्दै गर्दा छोराले सम्हालेको मोर्चाको विजय कामना गर्दै एक्लै कसला काटे, आज ती बाउ तपाईहरूकै कारण असमयमै मर्ने भए भन्नुस्, म कसरी पुनः भारतीय सेनामा फिर्ता हौँ? गुन्द्रुकको मोलमा नेपालबाट जडीबुटी लगेर लाखौँमा पुनः हामीलाई नै बेचिन्थ्यो, तर सिङ्गो देशलाई अप्ठ्यारोमा पार्ने गरी हाम्रै जडीबुटीबाट बनेका महँगा औषधि पनि रोकिएको छ। के यो सब मानवीयता विरुद्धको अपराध होइन? यत्रो वर्ष नेपाली भएर भारत, भारतीय जनता र भारतीय भूमिका लागि दिलो ज्यान दिई लडेको म अब भने पुनः भारतीय सेनामा हाजिर हुन नगई विस्तारवादको विरुद्ध राष्ट्रिय मोर्चाको कमान्ड सम्हाल्ने इदमितमा पुगेपछि यो प्रतिबद्धता पत्र लेखेको हुँ। यसपटक धर्मको नुन होइन, आफ्नो घरमा नभएको नुनको लागि लड्ने सोचमा छु। अहिलेसम्मको लडाईँ तपाईहरूले लडाइदिनुभयो। हामी सिपाहीमाथिको आदेश पर्खन्छौँ र अर्काको लागि लड्छौँ, तर यसपटक चाहिँ विवेकले निर्देशित भएर राष्ट्रियताको पक्षमा लड्ने निष्कर्षमा पुगेको छु। गौरव पनि छ, किनभने यो लडाईँमा न्यायको लागि र आफ्नो जातिलाई आत्मनिर्भर बनाउनको खातिर लामबद्ध हुँदैछु। जीवनभर एउटा सिपाहीले बटुलेको ज्ञान भनेको अन्यायका विरुद्ध लड्न सिक्नु र राष्ट्रियतालाई सर्वोपरि ठान्न सक्नु न हो। अहिलेसम्म हारे यसै हार भइहाल्यो, जिते पनि आफ्नो देशले नजित्ने लडाईँ तपाई र तपाईको देशका निम्ति पटक पटक लड्यौँ। यसको बदला के पायौँ? रोजीरोटी? अह होइन। आफ्नै आर्जनले पाउनुपर्ने रोजीरोटी अब कसैको खोसी रोटी भएको छ। अब भन्नुस्, भोको पेटमा विदेशीको निम्ति कसरी लडाईँ लड्न सक्छु, जसका कारण घरमा बुढी आमा भोकै र बाबा अन्तिम अवस्थामा छटपटाइरहेका छन्। त्यही कारक राष्ट्रको सीमा रक्षाको लागि मेरो गोडा कसरी कमजोर लम्कन सक्छन्? तपाईलाई चिया पसलदेखि कार्यकारी प्रधानमन्त्रीसम्मको दुःख सुख थाहा छ। नेपालका चोक चोकमा चिया बेचेर गुजारा गर्ने नेपाली र भारतीय मूलका दाजुभाइ थुप्रै छन्। चिया उमालेर बेच्ने इन्धन नपाउँदा तिनका मनमा आक्रोशको आगोले कति उम्लिरहेको होला। नेपाली भूमिमा भारतीय मूलका मानिस भनेको सुन्दा तपाईलाई चिन्ता लाग्यो होला। चिन्ता नलिनुहोस्, गोर्खालीहरूमा मानवता हराएको छैन। ती चिया बेच्ने, कपाल काट्ने, तरकारी र फलफुल व्यवसायी सम्पूर्ण भारतीय मूलका मानिसहरू नेपाली भूमिमा सुरक्षित रहनेछन्। सयौं वर्ष अघिदेखि भारतीय थुप्रै माग्नेहरूलाई त्यत्तिकै पनि त पालिरहेका छौँ। हुन त तपाई गुण सम्झिने मानिस हुँदै होइन। मानवताको कुनै साँध सिमाना र भूगोल हुँदैन भन्ने हामीलाई थाहा छ। मानवताको दृष्टिकोणले हाम्रो नजरमा मोदी मोडेलमा जस्तो बिहार र विराटनगर अनि गुजरात र गोङ्गबु काठमाडौँमा फरक पर्दैन। जे होस्, यो क्रियाकलापले पुष्टि गर्छ कि यो अन्तर्राष्ट्रिय नेता बन्ने तपाईको यात्रा भने यो कदापि होइन। सानो छिमेकी मित्र राष्ट्रको मन नजित्नेले कसरी विश्वको मन जित्न सक्लान्?
आफ्नो आङ कन्याएर के को छारो उडाउँ र तैपनि यो अघोषित नाकाबन्दीको कारण हाम्रा नेताहरूको कर्मदोष पनि जिम्मेवार छ। गरिब हुनुमा हाम्रा नेताहरूको अदूरदर्शिता र तुच्छ स्वार्थ जिम्मेवार छन्। उदाहरणको लागि 4000 मेगावाट मात्र बिजुली भारतलाई बेच्न पाएको भए अहिले यो अवस्था झेल्नुपर्ने थिएन। महँगो गरी पाठ सिक्दैछौँ कि अब कुनै हालतमा आत्मनिर्भर बन्नै पर्ने हुन्छ। सिपाही नै भए पनि यति थाहा छ कि हाम्रो देश गरिब भएकाले छिमेकीले हेपेका हुन्। हाम्रो देशमा शत्रुको आँखा प्राकृतिक रूपमा देश धनी र आर्थिक हिसाबले जनता गरिब भएको लागेको हो। के गफ गरौँ, कति खानी छन् खनिएकै छैन, कति शिखर छन् गनिएकै छैनन्, कति गादा छन् भनिएकै छैनन्। सोचिरहेछु भारतीय सेनामा पुनः गएर लडाईँ लड्नुभन्दा त गोलमेडा खेती गरौँ, यसो गर्दा बरु स्वाभिमान जोगिएला। अर्कोतिर कम्तीमा तरकारीमा मात्र भए पनि आत्मनिर्भर भइयो भने जलविद्युतमा लगानी गर्न खानीहरू खन्न केही रुपैयाँ बचाउन सकिन्थ्यो। अब लडाईँको कश्मीरमा बसेर लेनादेना नभएका पाकिस्तानी सेनाको विरुद्ध होइन, हिमाली भूमिमा उभिएर विस्तारवादको विरुद्ध लडौँ। सबै लडाईँ भौतिक हतियारले नै लडिन्छ भन्ने छैन। उसो त यी अक्षरहरू पनि हतियार नै हुन् जुन पढेपछि शत्रुहरू केही न कमजोर हुने नै छन्। नेपालको सार्वभौमिकता एवं राष्ट्रिय अखण्डता विरुद्ध यो नाकाबन्दी लक्षित छ भन्ने जानकारी पाउँदा रगत त्यसै त्यसै उम्लिएर आउँछ। तराईका केही नेता र सर्वसाधारणलाई सीमाङ्कन र नागरिकताका सम्बन्धी भ्रम फैलाएर भड्काउँदै प्रदेश हुँदै अन्तमा छुट्टै देशको माग गराउन लगाउने र त्यसभित्र अर्को देशको आन्तरिक कलहमा खेल्ने दाउपेच थाहा पाउँदा कुन चाहिँ देशभक्तको रगत नतातिएला त। समग्रमा यो नाकाबन्दीले नेपालीहरूले महँगो गरी कष्टसाथ रूपमा ठूलो पाठ सिकेका छन्। नेपालीहरूमा राष्ट्रिय एकता बलियो र देख्न मिल्ने गरी प्रकट भएको छ भने भई भइकन गरिब हुनुको आशह पीडाबोध, आफ्नै राष्ट्रमा भएका अनेकौं स्रोत साधनको उत्खनन, प्रयोग र उपयोग गर्ने, सकेसम्म नेपालमा उत्पादित वस्तुको प्रयोग गर्ने, मितव्ययिताको संस्कार अवलम्बन गर्ने जस्ता थुप्रै पाठ सिकेका छौँ। अवश्य नेताहरूले पनि विकासमा राजनीति गर्नु हुँदैन भन्ने पाठ सिकेका होलान्। तसर्थ आफ्नै राष्ट्रलाई आत्मनिर्भर बनाउने अभियानमा सरिक हुनुपर्ने र आवश्यक परे 10 गजानेरको नेपाली सीमामा उभिएर विस्तारवादको विरुद्ध लड्नुपर्ने स्थिति उत्पन्न भएकाले यसै पत्र मार्फत भारतीय सेनाबाट आजका मितिदेखि लागू हुने गरी स्वैच्छिक राजीनामा गर्दछु। राष्ट्रिय स्वाधीनताको मोर्चामा भेट हुने नै छ। धन्यवाद। उही वीर गोर्खाली तरकारी र फलफुल व्यवसायी सम्पूर्ण भारतीय मूलका मानिसहरू नेपाली भूमिमा सुरक्षित रहनेछन्। सयौं वर्ष अघिदेखि भारतीय थुप्रै माग्नेहरूलाई त्यत्तिकै पनि त पालिरहेका छौँ। हुन त तपाईँ गुण सम्झिने मानिस हुँदै होइन। मानवताको कुनै साँध सिमाना र भूगोल हुँदैन भन्ने हामीलाई थाहा छ। मानवताको दृष्टिकोणले हाम्रो नजरमा मोदी मोडेलमा जस्तो बिहार र विराटनगर अनि गुजरात र गोङ्गबु काठमाडौँमा फरक पर्दैन। जे होस्, यो क्रियाकलापले पुष्टि गर्छ कि यो अन्तर्राष्ट्रिय नेता बन्ने तपाईँको यात्रा भने यो कदापि होइन। सानो छिमेकी मित्र राष्ट्रको मन नजित्नेले कसरी विश्वको मन जित्न सक्लान्? आफ्नो आङ कन्याएर के को छारो उडाउँ र तैपनि यो अघोषित नाकाबन्दीको कारण हाम्रा नेताहरूको कर्मदोष पनि जिम्मेवार छ। गरिब हुनुमा हाम्रा नेताहरूको अदूरदर्शिता र तुच्छ स्वार्थ जिम्मेवार छन्। उदाहरणको लागि 4000 मेगावाट मात्र बिजुली भारतलाई बेच्न पाएको भए अहिले यो अवस्था झेल्नुपर्ने थिएन। महँगो गरी पाठ सिक्दैछौँ कि अब कुनै हालतमा आत्मनिर्भर बन्नै पर्ने हुन्छ। सिपाहीले बटुलेको ज्ञान भनेको अन्यायका विरुद्ध लड्न सिक्नु र राष्ट्रियतालाई सर्वोपरि ठान्न सक्नु न हो।
अहिलेसम्म हारे यसै हार भइहाल्यो, जिते पनि आफ्नो देशले नजित्ने लडाईँ तपाई र तपाईको देशका निम्ति पटक पटक लड्यौं। यसको बदला के पायौं? रोजीरोटी? अह होइन। आफ्नै आर्जनले पाउनुपर्ने रोजीरोटी अब कसैको खोसी रोटी भएको छ। अब भन्नुस्, भोको पेटमा विदेशीको निम्ति कसरी लडाईँ लड्न सक्छु, जसका कारण घरमा बुढी आमा भोकै र बाबा अन्तिम अवस्थामा छटपटाइरहेका छन्। त्यही कारक राष्ट्रको सीमा रक्षाको लागि मेरो गोडा कसरी कमजोर लम्कन सक्छन्? तपाईलाई चिया पसलदेखि कार्यकारी प्रधानमन्त्रीसम्मको दुःख सुख थाहा छ। नेपालका चोक चोकमा चिया बेचेर गुजारा गर्ने नेपाली र भारतीय मूलका दाजुभाइ थुप्रै छन्। चिया उमालेर बेच्ने इन्धन नपाउँदा तिनका मनमा आक्रोशको आगोले कति उम्लिरहेको होला। नेपाली भूमिमा भारतीय मूलका मानिस भनेको सुन्दा तपाईलाई चिन्ता लाग्यो होला। चिन्ता नलिनुहोस्, गोर्खालीहरूमा मानवता हराएको छैन। ती चिया बेच्ने, कपाल काट्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई एक नेपाली जो भारतीय सेनामा संलग्न थिए, उनले लेखेको यो पत्र जुन रातोपाटीमा प्रकाशित थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, अभिवादन। बाहिरबाट हेर्दा आराम र बिल्कुल शान्त छु, तर अन्तर्यमा अति विचलित र अशान्त छु। तपाई पनि यस्तै अवस्थाबाट गुज्रिरहनु भएको होला भनी अनुमान गर्दछु। तपाईलाई यो पत्र एक भारतीय गोर्खा सेनाको तर्फबाट कोर्दैछु, तर यति बेला बाबाको अस्वस्थताका कारण आफ्नै प्यारो मातृभूमि नेपालमा घर बिदामा आएको छु। आफ्नो प्राणको बाजी राखेर विदेशी भूमिमा लडेको मैले नेपालमा आउन साथ भारतका कारण थुप्रै किसिमका दुःख पाउन थाले। बिरामी बाबुलाई अस्पतालसम्म लैजाने गाडी छैन, बले अस्पताल लगियो, औषधि छैन, यातायातका कारण डाक्टरको समय प्रभावित भएको छ। बाबाको केस जटिल छ, अस्पतालमा अक्सिजन ग्यास समेत छैन, आइसियु बन्द छ। जुन बाबाले तपाईको सेनामा सङ्गठित हुने छोरो जन्माए, छोरो विदेशी भूमिमा लड्दै गर्दा छोराले सम्हालेको मोर्चाको विजय कामना गर्दै एक्लै कसला काटे, आज ती बाउ तपाईहरूकै कारण असमयमै मर्ने भए भन्नुस्, म कसरी पुनः भारतीय सेनामा फिर्ता हौँ? गुन्द्रुकको मोलमा नेपालबाट जडीबुटी लगेर लाखौंमा पुनः हामीलाई नै बेचिन्थ्यो, तर सिङ्गो देशलाई अप्ठ्यारोमा पार्ने गरी हाम्रै जडीबुटीबाट बनेका महँगा औषधि पनि रोकिएको छ। के यो सब मानवीयता विरुद्धको अपराध होइन? यत्रो वर्ष नेपाली भएर भारत, भारतीय जनता र भारतीय भूमिका लागि दिलो ज्यान दिई लडेको म अब भने पुनः भारतीय सेनामा हाजिर हुन नगई विस्तारवादको विरुद्ध राष्ट्रिय मोर्चाको कमान्ड सम्हाल्ने इदमितमा पुगेपछि यो प्रतिबद्धता पत्र लेखेको हुँ। यसपटक धर्मको नुन होइन, आफ्नो घरमा नभएको नुनको लागि लड्ने सोचमा छु। अहिलेसम्मको लडाईँ तपाईहरूले लडाइदिनुभयो। हामी सिपाहीमाथिको आदेश पर्खन्छौँ र अर्काको लागि लड्छौँ, तर यसपटक चाहिँ विवेकले निर्देशित भएर राष्ट्रियताको पक्षमा लड्ने निष्कर्षमा पुगेको छु। गौरव पनि छ, किनभने यो लडाईँमा न्यायको लागि र आफ्नो जातिलाई आत्मनिर्भर बनाउनको खातिर लामबद्ध हुँदैछु। जीवनभर एउटा सिपाही नै भए पनि यति थाहा छ कि हाम्रो देश गरिब भएकाले छिमेकीले हेपेका हुन्। हाम्रो देशमा शत्रुको आँखा प्राकृतिक रूपमा देश धनी र आर्थिक हिसाबले जनता गरिब भएको लागेको हो। के गफ गरौँ, कति खानी छन् खनिएकै छैन, कति शिखर छन् गनिएकै छैनन्, कति गादा छन् भनिएकै छैनन्। सोचिरहेछु भारतीय सेनामा पुनः गएर लडाईँ लड्नुभन्दा त गोलमेडा खेती गरौँ, यसो गर्दा बरु स्वाभिमान जोगिएला। अर्कोतिर कम्तीमा तरकारीमा मात्र भए पनि आत्मनिर्भर भइयो भने जलविद्युतमा लगानी गर्न खानीहरू खन्न केही रुपैयाँ बचाउन सकिन्थ्यो। अब लडाईँको कश्मीरमा बसेर लेनादेना नभएका पाकिस्तानी सेनाको विरुद्ध होइन, हिमाली भूमिमा उभिएर विस्तारवादको विरुद्ध लडौँ।
सबै लडाईँ भौतिक हतियारले नै लडिन्छ भन्ने छैन। उसो त यी अक्षरहरू पनि हतियार नै हुन्, जुन पढेपछि शत्रुहरू केही न कमजोर हुने नै छन्। नेपालको सार्वभौमिकता एवं राष्ट्रिय अखण्डता विरुद्ध यो नाकाबन्दी लक्षित छ भन्ने जानकारी पाउँदा रगत त्यसै त्यसै उम्लिएर आउँछ। तराईका केही नेता र सर्वसाधारणलाई।